मनसुन सुरु भएसँगै नेपालमा विभिन्न प्रकारका विपत्ति आउने गर्छन्। पहाडमा बाढी पहिरो र तराईमा डुबानको समस्याले वर्षेनी जनधनको ठूलो क्षति बेहोर्नुपर्छ। नेपालमा समय समयमा आउने विभिन्न प्रकारका विपत्ति कल्पना नगरिकन आएका भने होइन, किनकि हरेक वर्ष आउने विपत्तिको निरन्तरताको रूपमा विपत्ति आइरहेका छन्। विपदबाट बच्न जनस्तरबाट तथा सरकारी तहबाट पूर्व तयारीका काम भने कहिल्यै पनि हुने गरेको छैन, भए पनि एउटा औपचारिकताको निम्ति मात्रै भएको देखिन्छ। विपद व्यवस्थापनको नाममा सभा, छलफल, बैठक त हुने गर्छ, तर पूर्व तयारी राम्रो हुँदैन। विपत्ति आउँछ जान्छ र जनधनको ठूलो क्षति गर्छ। पूर्व तयारीका लागि गरिएको कामको प्रभावकारिता पटक्कै देखिँदैन। पहिले गृह मन्त्रालय अन्तर्गत पूर्व तयारी, राहत, उद्धार तथा पुनर्स्थापनाको काम हुने गरेको थियो, तर मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि प्रदेश सरकार र स्थानीय तहको पनि जिम्मेवारी बढेको छ। विपत्तिको सामना गर्ने स्रोत साधन र जिम्मेवारी विभिन्न निकायमा बाँडफाँड हुँदा, कुनै विधि पद्धति र संरचना व्यवस्थित नहुँदा विपत्तिको सामना गर्न सरकारले नसक्ने त होइन भन्ने प्रतीत हुन्छ। यद्यपि गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदी गृह मन्त्रालयले आफ्नो जिम्मेवारी अनुसारको पूर्व तयारी गरिरहेको बताउँछन्।
हामीले यो मनसुनलाई चाहिँ मध्यनजर गरेर सबै निकाय, गैर सरकारी संस्था समेतको समन्वयमा, सम्पूर्ण मन्त्रालयका पदाधिकारीज्यूको समन्वयमा अहिले हामीले मनसुन आपतकालीन कार्ययोजना भनेर 2076 तयार गरेका छौँ। मनसुन आपतकालीन कार्ययोजना 2076, यसमा कसको के के जिम्मेवारी हुन्छ, कसले कसले के के गर्ने भन्ने स्पष्ट त्यहाँ चाहिँ डिमार्केसन पनि भएको छ, होइन, एउटा कुरा। र हामी गृह मन्त्रालय एज सचले यहाँले अघि भने जस्तो जिल्ला स्तरमा हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जुन चाहिँ जिल्ला विपद व्यवस्थापन समिति छ, त्यहाँ चाहिँ विपद व्यवस्थापन कोष हुन्छ प्रत्येक जिल्लामा। हामीले चाहिँ जस्तो भन्नुहोस् न, तराईको जिल्लामा 7 लाख रुपियाँ त्यहाँ चाहिँ त्यो कोषमा नघट्ने गरी त्यहाँ रकम छ, अलरेडी त्यहाँ छ, होइन। पहाडी जिल्लामा 5 लाखको रकम त्यहाँ अलरेडी छ, होइन। हिमाली जिल्लाहरूमा विपद आइपर्यो भने त्यसबाट, त्यो रकमबाट, त्यो फन्डबाट उहाँहरूले चाहिँ सामग्रीका कुराहरू, राहत दिने कुराहरू त्यहाँ चाहिँ खर्च गर्न सक्नुहुन्छ।
विपदको सन्दर्भमा काम गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ। यसले स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गर्ने काम भनेर छुट्याएको छ कागजमा। तर स्रोत साधन र अनुभवको अभावमा केन्द्र सरकारसँग मात्रै निर्भर रहनुपर्ने बाध्यात्मक अवस्था पनि छ, किनकि यसअघि आएका विपत्तिको रोकथाम र सिर्जित समस्याको समाधानमा स्थानीय तहले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। त्यसो त केन्द्र सरकारले 5 प्रदेशमा इमर्जेन्सी अपरेटिङ सेन्टर राखेको छ। त्यस्तै 5वटै प्रदेशमा सामग्रीहरू जम्मा गर्ने वेयर हाउस पनि रहेको छ। आपतकालीन हेलिकप्टर सेवासहित सुरक्षा निकायलाई सतर्क राखिएको गृह मन्त्रालय बताउँछ।
3 ठाउँमा विशेष गरिकन नेपाली सेनाको हेलिकप्टर स्ट्यान्ड बाई राख्ने भन्ने चाहिँ हाम्रो निर्देशन गइसकेको छ।
कति ठाउँमा?
3 ठाउँमा नेपाली सेनाको हेलिकप्टर स्ट्यान्ड बाई छ। त्यो चाहिँ इटहरी, काठमाडौँ र धनकुटामा त्यो चाहिँ अहिले स्ट्यान्ड बाई छ, होइन। तत्त क्षेत्रमा चाहिँ जान पर्यो भनेदेखि त्यही अनुसार चाहिँ नेपाली सेनाको हेलिकप्टर पनि स्ट्यान्ड बाई छ र हाम्रा सुरक्षा निकायहरू, होइन, प्रत्येक सुरक्षा निकायमा त्यहाँ चाहिँ विपद हेर्नको लागि छुट्टै गणको पनि व्यवस्था गरिएको छ। जिल्लामा पनि विपद हेर्ने एउटा युनिट छ, त्यसले पनि आफ्नो तयारीहरू तत्काल चाहिँ विपद आइपर्यो भने त्यही अनुसार चाहिँ कसरी चाहिँ एक्सनमा जाने भन्ने कुराहरू चाहिँ भइरहेको।
बाढी पहिरो जस्ता विपद आउन लागे मिडिया, सरकारको अन्य निकाय र वेबसाइट मार्फत जनमानसमा पुर्याउन आफूहरू सक्षम रहेको र मास एसएमएस मार्फत जानकारी दिन आफूहरू सक्षम रहेको जल तथा मौसम विज्ञान विभागको भनाइ छ।
र हामीले चाहिँ मौसम पूर्वानुमानमा हामीले विशेष गरेर 3 दिनसम्मको मौसम पूर्वानुमान दिन्छौँ, हैन। यसको लागि चाहिँ हामीले अब त्यो मौसम पूर्वानुमानलाई हामीले अब कुनै खालको स्पेसल खालको घटना घट्न लाग्यो भने हामीले एनइओसीलाई खबर गर्छौँ, हैन। त्यस्तै चाहिँ नि हामीले अब हाम्रो वेबसाइट मार्फत, हाम्रो चाहिँ नि मिडिया मार्फत, एफएम रेडियो मार्फत, टेलिभिजन मार्फत हामीले यी घटनाहरू यस्तो हुन लाग्यो, यति बाढी आउन, यति चाहिँ पानी पर्न लागेछ, यहाँ यस्तो खालको वर्षा हुन लागेछ भनेर चाहिँ नि यो सूचनाहरू चाहिँ नि हामीले मौसम पूर्वानुमान महाशाखाले हामी दिन्छौँ भने बाढी पूर्वानुमान महाशाखाले चाहिँ के गर्छ भने कुन कुन एरियामा चाहिँ नि अब बाढी आउन सक्छ भन्ने चाहिँ नि इन्फर्मेसन चाहिँ नि हामीले चाहिँ नि एनइओसी मार्फत हामीले चाहिँ नि लोकल कम्युनिटिजहरूसम्म पनि पुर्याउँछौँ। र यसको लागि चाहिँ नि हामीले विगत केही वर्षदेखि यो मास एसएमएसको पनि हामीले व्यवस्था गरेका छौँ। यस अन्तर्गत चाहिँ नि अब कुनै पनि अब तराई एरियामा कुनै एउटा क्षेत्रमा डुबान पर्न लाग्यो भने चाहिँ नि हामीले त्यो एरियामा भएको मोबाइल क्षेत्रमा बस्ने मान्छेहरूको मोबाइलको चाहिँ नि टावरबाट लोकेसन गरेर त्यो मोबाइलमा चाहिँ नि अब ल है, अब केही घन्टापछि अथवा केही मिनटपछि चाहिँ नि यहाँ बाढी आउन सक्छ भनेर हामी त्यो सूचना दिन्छौँ र यसले गर्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ नि अब एउटा सेफ ठाउँमा चाहिँ नि जान सक्छ। यसरी चाहिँ नि हामीले व्यवस्था गरेका छौँ।
मनसुनको समयमा बाढी पहिरो र डुबानका कारण जनमानसलाई समस्यामा पार्ने हुनाले विभागले दिने पूर्व सूचनाहरूलाई ध्यान दिन मौसम विज्ञान विभागले अनुरोध पनि गरेको छ।
जल तथा मौसम विज्ञान विभागले चाहिँ नि जुन चाहिँ नि सूचनाहरू दिने गर्छ त्यो सूचनाहरू हेर्ने गर्नुहोस्, किनभने मनसुन लागिसक्यो हैन। तपाईँको चाहिँ नि तपाईँ पानी पर्न थालेपछि चाहिँ नि अब तपाईँको बाढीहरू आउन सक्छ। यसको पूर्व सूचनाहरू हामीले अब ठाउँ ठाउँमा चाहिँ नि दिने गरेका छौँ हैन। तपाईँको रेडियो मार्फत, एफएम मार्फत, टिभी मार्फत, पत्रिका मार्फत र धेरै त्यसपछि एनइओसी मार्फत हैन, गृह मन्त्रालयको थ्रुबाट हामीले चाहिँ नि इभन कम्युनिटीसम्म नै हामीले पुर्याउने गरेका छौँ। यी सूचनाहरू चाहिँ नि हेर्ने गर्नुहोस् र तपाईँहरूले अब त्यसपछि के गर्ने, अब सेफ ठाउँमा चाहिँ नि तपाईँहरू जानुहोस् भनेर हामी भन्छौँ। र हाम्रो चाहिँ नि अब फ्लड फोरकास्टिङको लागि 1155 भन्ने एउटा टोल फ्री नम्बर पनि छ। तपाईँको कुनै पनि तपाईँको बाढी आउने सक्ने घटनाबारे तपाईँले केही सोधपुछ गर्नु छ भने 1155मा तपाईँले कुनै पनि बेला सोध्न सक्नुहुन्छ। र त्यस्तै मौसम पूर्वानुमान महाशाखामा पनि तपाईँले 24 घन्टा तपाईँले चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ।
नेपालमा प्राकृतिक विपत्ति आइरहन्छन्। यसको लागि तिनै तहका सरकार सचेत भएर पूर्व तयारीमा लाग्नुपर्छ। घटना भइसकेपछि काम सुरु गर्नुभन्दा हुनु अगावै आवश्यक सचेतता अपनाउन आवश्यक छ। प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरणको लागि सम्बन्धित पक्ष गम्भीर हुनैपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।